कालेबुङको विभिन्न 10वटा स्थानहरूमा सूचना प्रेरणा सेन्टरको उद्घाटन गरिएको छ। व्यावसायिक उपकरण अनि प्रशिक्षणहरू प्रदान गरिएको छ।
केटिभी समाचारका surprise.
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743. New Novelty Mall, Kalebung सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near motor stand and CK Chowk, Kalebung.
Digital empowerment foundation DEF को आयोजनामा कालेबुङ जिल्लाका विभिन्न स्थानहरूमा रहेको सेन्टरहरूलाई कम्प्युटर, प्रिन्टर, स्क्यानर, ल्यापटप लगायतका व्यावसायिक उपकरणहरू प्रदान गरिएको छ। स्थानीय एक होटलमा आयोजित कार्यक्रममा सहभागीहरूलाई उक्त उपकरणहरू हस्तान्तरण गर्नुको साथै सूचना अनि प्रविधि सम्बन्धी व्यावसायिक तालिम पनि प्रदान गरिएको छ। दिल्लीमा आधारित यो संस्था देशभरि विभिन्न स्थानमा जीविकोपार्जनको अवसरहरू सृजना गर्न तथा डिजिटल पहुँचको सशक्तिकरणका लागि सक्रिय रूपमा कार्यरत रहेको छ। यस कार्यक्रममा सूचना प्रेरणा संस्था मार्फत कालेबुङका 10वटा विभिन्न स्थानहरूमा सूचना प्रेरणा सेन्टर स्थापना गरिएको सोम नाम्चुले जानकारी दिएका छन्। कालेबुङमा देउराली अप्पर बोङ बस्ती, पुबुङ बस्ती, लोअर छिबो बस्ती, सामदुङ, पुदुङ रेली, पोचक, गिटाबलिङ, तोदे अनि छोटा मङमाया लगायत 10वटा सेन्टरहरूको सञ्चालकहरूलाई ट्रेनिङ गराउँदै उपकरण प्रदान गरिएको थियो। यी सबै स्थानहरूमा आजदेखि सूचना प्रेरणा सेन्टर सञ्चालनमा आएको छ। साइबर क्याफे जस्तो वातावरणमा कम्प्युटर प्रशिक्षण प्रदान गर्दै महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्य रहेको जनाइएको छ। यो केन्द्रहरूले विशेष गरी महिलाहरूलाई व्यावसायिक रूपमा सक्षम बनाउन सहयोग गरिरहेको सोम नाम्चुले थप बताएका छन्। यस कार्यक्रमलाई सफल बनाउन रोगलिङ लेप्चा कल्चर सोसाइटी अनि शैक्षिक वेलफेयर SOGG शैक्षिक वेलफेयर सोसाइटीले पनि सहकार्य गरेका थिए। उक्त अवसरमा डिजिटल एम्पावरमेन्ट फाउन्डेसनका स्टेट हेड दिपायन मुखर्जी र सिनियर प्रोजेक्ट एक्जिक्युटिभ अतुन सरकारले संयुक्त रूपमा कार्यक्रमबारे जानकारी दिएका छन्।
So definitely my name is Dipayan Mukherjee, मैं दीपायन मुखर्जी हूँ और he is Atanu Sarkar. तो हम दोनों डिजिटल एम्पावरमेंट फाउंडेशन से है। सो here in Kalimpong हम लोग अभी 10 सेंटर सूचना प्रेनियर्स सेंटर्स यहाँ पे ओपन अभी किया है with the prior collaboration with जो हम लोग का यहाँ का कालिम्पोंग का लोकल स्टेक होल्डर्स है और जो प्राइम ऑर्गेनाइजेशंस है like that GFF, Somji is representing this organization. तो इन सब एक साथ मिल के हम लोग अभी 10 SP centre यहाँ पे आज इन लोगों का ट्रेनिङ ओरिएंटेशन प्रोग्राम था। तो बेसिकली इस सेंटर्स का मकसद यही है कि इसको ओपन करना और सेंटर को रन करना नहीं है। जो मेन मकसद है वो है कि हम लोग को जो डिजिटल डिवाइडनेस है इसको रिड्यूस करना है, ताकि गांव-गांव तक एकदम जो प्रांतिक एरिया में जो गांव है उस तक सारा का सारा सर्विसेज प्रोवाइड हो, डिजिटल सर्विसेज, चाहे वो गवर्नमेंट ऑफ वेस्ट बंगाल का जितने भी स्कीम्स है, गवर्नमेंट ऑफ इंडिया का जितने भी स्कीम्स है, जितने भी डिजिटल एरा में जो जो प्लेटफॉर्म्स जिस तरह से यूज़ हो सके, हम लोगों का प्राय प्रयास यही है कि एकदम ग्रास रूट तक उस चीज़ को हम लोग लेके इम्प्लीमेंट कर सके। और कालिम्पोंग एक ऐसा जगह है कि इसको हम लोग कंसिडर करते हैं as a TBHF area, like the tribal, the border, the hilly and the forest area. So यहाँ पे इस चीज़ का सख्त ज़रूरत है और इसी कारण की वजह से आज का ये सारा का सारा ट्रेनिङ प्रोग्राम था। और ये बहुत ही इनोवेसन इसलिए है कि रूरल एरिया में एक नया इकोसिस्टम को डेवलप करेगा, ये रूरल इकोनॉमी को बूस्ट करेगा ये। तो एक एक SPs जो सूचना प्रेनियर्स है यहाँ पे, maximum Suchna preneurs they are from the motherhood communities, okay. So जितने भी वोमेन्स यहाँ पे काम करेगा और बाद में इस डिजिटल सर्विसेज को प्रोवाइड करेगा, तो उन लोगों के लिए एक अपॉर्चुनिटी होगा रूरल इकोनॉमी को बूस्ट करना और दूसरे जितने भी वोमेन्स है, जितने भी यंग जनरेशन यूथ्स है, इन लोगों को मोटिवेट करना towards the digital age. So thank you.
Actually मैं अतनु हूँ, अतनु सरकार। हमारा ये जो सूचना प्रेरणा प्रोग्राम ये लगभग नॉर्थ बंगाल 5 डिस्ट्रिक्ट में ऑलरेडी स्टार्ट हो चुका है, लगभग 3 साल पुराना। प्लेन में हम लोग कूचबिहार, अलीपुरद्वार, जलपाईगुड़ी एंड दार्जिलिंग डिस्ट्रिक्ट में 3 साल पहले काम स्टार्ट किए। तो अभी रोंगरिंग लेप्चा कल्चरल वेलफेयर सोसाइटी और ग्लेन फैमिली फाउंडेशन के साथ मिल के कालिम्पोंग में 10 सेंटर आज ओपन हो रहा है। तो इसमें हम लोग जो है, जो इंफॉर्मेशन पॉवर्टी है वो रिड्यूस करना और इसके साथ साथ हम बेसिकली बोलना चाहते हैं कि ये एक लाइवलीहुड प्रोग्राम भी है जो डिजिटली एम्पावर्ड हम लोगों को करते हैं, खास करके वोमेन को जो रूरल एरिया में मार्जिनल सोशियो इकोनॉमिक कंडीशन में रहता है, उन लोगों को पास, उन लोगों के लिए और उन लोगों को ज़रूरत के लिए हम लोग काम करते हैं नॉर्थ बंगाल।
नमस्कार सबैलाई। र विशेष गरी आजको कार्यक्रम चाहिँ के हो भन्दाखेरि यो यहाँनिर डिजिटल इम्पावरमेन्ट फाउन्डेसन भन्ने छ, अर्गनाइजेसन हो एउटा, यो नन च्यारिटेबल एनजिओ जस्तै यो एनजिओ नै हो। अनि उहाँहरू चाहिँ विशेष गरी उहाँहरूको हेडक्वार्टर चाहिँ तपाईँको दिल्लीमा छ अनि हैदराबादमा छ अनि अल ओभर इन्डिया नै उहाँहरूको सेन्टर छ। अनि उहाँ चाहिँ बेङ्गलको स्टेट हेड हुनुहुन्छ यसको यो डिएफको, उहाँ देवेन सर हुनुहुन्छ, मुखर्जी सर हुनुहुन्छ। अनि उहाँसित अर्को उहाँको टिम पनि लिएर आउनु भएको छ र उहाँहरूसित हाम्रो एक वर्षदेखि नै हामीले यहाँ यो चाँजो मिलाइरहेको छौँ। अनि यो चाहिँ के हो भन्दाखेरि हामी यहाँ लोकल चाहिँ रोङरिङ लेप्चा कल्चरल वेलफेयर सोसाइटी भन्ने एउटा अर्गनाइजेसन छ जो चाहिँ रेजिस्टर्ड अर्गनाइजेसन हो लोकल। अनि अर्को चाहिँ एसओजिजी शैक्षिक वेलफेयर सोसाइटी, यो दुईवटा टिम मिलेर चाहिँ उहाँहरूले चाहिँ आज होस्ट गरेको, माने यो प्रोग्राम सेटअप गरेको यो डल्लै। अनि तर मेन यो डल्लै गर्ने चाहिँ उहाँको डिजिटल इम्पावरमेन्ट फाउन्डेसनले गरेको यो सबै आउँदो दिनको कार्यक्रम पनि उहाँहरूकै हो। अनि विशेष गरी यो चाहिँ के हो भन्दाखेरि डिजिटल इम्पावरमेन्ट फाउन्डेसनले चाहिँ इन्डियाभरि मोर देन 3000 प्लस सेन्टर्सहरू उहाँले खोलिसकेको छ अल ओभर इन्डिया नै। र तीमध्येमा हामीले चाहिँ लास्ट इयर म चिली साउथ अमेरिका जाँदाखेरि चाहिँ उहाँलाई एउटा रिक्वेस्ट गरेँ, म उहाँको एउटा फाउन्डरलाई भेटेको थिएँ। अनि उहाँले हाम्रो कालेबुङ डिस्ट्रिक्टमा पनि आइदिनुहोस् न, तपाईँको यस्तो राम्रो सेन्टर रहेछ भनेर चाहिँ उहाँलाई रिक्वेस्ट गरेको थिएँ। अनि उहाँले चाहिँ उहाँसित बातचित गर्दा गर्दा चाहिँ हामीले सुरुवातको लागि हामीले 10वटा सेन्टर अहिले सुरु गरेका छौँ र छानेका छौँ। अनि त्यो मध्येमा बमबस्तीमा तल देउरालीमा, अप्पर बमबस्तीमा, छिबो बस्तीमा तल रिङ्किङपोङ एरियामा, माथि त्यो पुर्बुङमा, त्यहाँदेखि यता पुदुङमा चाहिँ सुङदुङमा भन्छ त्यहाँ, अनि तल रेलीमा, अनि पारिपट्टि पोचकमा, डब्लिङमा, अनि तोदेमा, अनि यता यो तपाईँको टिस्टादेन माथिपट्टि छोटा मङमाया एरियामा गर्दाखेरि हामी यो 10वटा सेन्टर हामीले गरेका छौँ। अनि आज 10वटा सेन्टरमा यहाँको चलाउने व्यक्तिहरूको नाम चाहिँ सूचना प्रेनर भन्छ उहाँलाई, सूचना प्रेनर, इन्टरप्रेनरको प्रेनर है। र उहाँलाई विशेष गरी 9जना नै लेडिज छ। अनि एकजना चाहिँ हाम्रो भाइ डब्लिङको भाइ हुनुहुन्छ, तर उहाँ चाहिँ अलिकति डिसेबिलिटी अलिकति उहाँको उयो भएकोले गर्दाखेरि उहाँ चाहिँ एकदमै राम्रो डिजिटल उहाँको नलेज रहेछ। अनि उहाँलाई पनि हामीले मौका दिएको छौँ र उहाँलाई पनि सूचना प्रेरणाको निम्ति र 10जना यहाँनिर चाहिँ ल्याएर आजको दिनमा उहाँको टिमले ट्रेनिङ दिइरहेको छ। अनि ट्रेनिङ चाहिँ के हो भन्दाखेरि विशेष गरी हामीले यो 10वटा एरियामा डिजिटल इन्फर्मेसन सेयर गर्न लागि सानो सेन्टर्सहरू जस्तो अल ओभर इन्डिया उनीहरूको जुन सेन्टर खोलेको छ त्यो सेन्टर्सहरू खोलेको छ। अनि यो खोल्नेवाला छ। अनि यो सेन्टरबाट चाहिँ तपाईँको भनौँ न सबै जुन हामीले इन्फर्मेसन दिने, जस्तै अब तपाईँको गभर्मेन्ट स्किम्सहरूदेखि लिएर जस्तै आजकल सबै अनलाइन हुन्छ होइन। अनि तपाईँको यो इभन इग्नु भयो, ओपन स्कुलहरू भयो, तपाईँको अब ल्यामिनेसनदेखि लिएर तपाईँको फोटोकपीदेखि लिएर सबै जति नै जे जे हुन्छ, पासपोर्ट बनाउनुदेखि लिएर सबै जुन फर्म फिलअपहरू गर्नु छ, अनलाइनको कामहरू हुन्छ, त्यो चाहिँ यो सूचना प्रेरणाको सेन्टरबाट हुन्छ यहाँनिर। अफकोर्स उनीहरूले सानो सर्टन रकम लिन्छ, जुन चाहिँ एकदमै रकम जुन चाहिँ हामीले मोनिटर गरेको हुन्छौँ, अनि त्यो रकम लिन्छ। त्यो रकमले चाहिँ उहाँले गाउँ बस्तीमा चाहिँ हाम्रो गाउँ बस्तीकोहरूले चाहिँ यसलाई फाइदा उठाउन सक्छ है। अनि किनभने तपाईँलाई थाहा छ हाम्रो पहाडमा धेरै जग्गाहरू अप्ठ्यारो जग्गाहरू छ जहाँ चाहिँ उनीहरूलाई आउन गाह्रो पर्छ, पैसा धेरै लाग्छ है। अनि हामी बजारको लागि त सुविधा छ हामी, किनभने हाम्रो यहाँ वरिपरि हाम्रोमा साइबर क्याफेहरू छ, हामी त्यहाँबाट हामी गरिहाल्छौँ। तर बस्तीतिर चाहिँ त्यो हुँदैन त्यो सुविधाहरू। त्यसले गर्दाखेरि त्यो इन्फर्मेसन गराउन लागि हामीले पुऱ्याएको। त त्यो बाहेक पनि हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि त्यो बाहेक पनि हाम्रो चाहिँ यहाँनिर कस्तो छ भन्दाखेरि हाम्रो यहाँनिर हामीले हाम्रोमा यहाँनिर अरू हामीले जस्तै उहाँहरूको चाहिँ तपाईँको गभर्मेन्ट तपाईँको डिपार्टमेन्टसँग अनि अरूसँग पनि हामी अरू सेन्टर्सहरूमा यो नर्थ बेङ्गलमा पनि उनीहरूले जोड्ने काम गरेको छ। जस्तो ब्याङ्कहरूसित भनौँ न, ब्याङ्कहरूमा कतिवटामा उनीहरूले त्यो जोड्ने काम गरेको छ यो सेन्टर्सहरू है। अनि त्यो गरेको छौँ। अनि त्यस्तै प्रकारले आउँदो दिनमा त्यो पनि हामी गर्ने कोसिस गर्छौँ उहाँहरूको थ्रुबाट।
अनि यहाँ चाहिँ के छ भन्दाखेरि उहाँहरूले चाहिँ आजको दिनमा यहाँनिर एउटा सर्टन स्किममा उनीहरूले सर्टन अफकोर्स सर्टन पैसा दिनु पर्यो, तर त्यस्तो पुरा अमाउन्ट होइन, जहाँ चाहिँ यहाँनिर हाम्रो रोङरिङ लेप्चा कल्चरल वेलफेयर सोसाइटीकै हाम्रो यहाँनिर जसमा म्याडमले हेल्प गर्नुभयो अलिकति, अनि त्यसले गर्दाखेरि उहाँनिर प्लस उहाँले पनि मन्थली उहाँले आफ्नो कमाइबाट अलिकति कन्ट्रिब्युट गर्छ त्यहाँनिर। त्यसले गर्दाखेरि त्यो जुन त्यो इक्विपमेन्टहरूको जस्तै नयाँ ल्यापटप, नयाँ प्रिन्टर, नयाँ ल्यामिनेसन मेसिन, नयाँ तपाईँको यो बायोमेट्रिक मेसिनहरू त्यसको लागि दिनुपर्छ। तर उहाँले त्यो अफकोर्स मन्थली उनीहरूले जुन कमाउँछ त्यो रकमबाट सानो अमाउन्ट चाहिँ उहाँले दिन्छ। तर यहाँ चाहिँ एउटा कुरा के बुझ्नुपर्छ, हामी डिएफले अथवा लोकल अर्गनाइजेसन कसैले पनि एक कन्ची पैसा पनि हामीले लाँदैनौँ। यो चाहिँ हामीले उहाँलाई ट्रेनिङ दिएर उहाँलाई छोडिदिएको एज ए इन्टरप्रेनर बन्नको लागि, र उहाँले चाहिँ त्यो चाहिँ यहाँनिर आफ्नो गाउँमा सर्भिस पनि पुऱ्याइदिन्छ, प्लस आफू पनि इन्टरप्रेनर भएर अलिकति सानो रकममा उनीहरूले आफ्नो लाइभलीहुड पनि चलाउन सक्छ। अनि बेसिकली वुमन इम्पावरमेन्टलाई हामीले नजर गरेर चाहिँ यहाँनिर 9जना चाहिँ लेडिजहरू छ, एकजना चाहिँ हाम्रो भाइ हुनुहुन्छ। अनि त्यो गरेर चाहिँ हामी आज दिन चलाइरहेको छौँ। अनि विशेष गरी आजको दिन चाहिँ यो 2 दिनको ट्रेनिङहरू चाहिँ उहाँले यो ट्रेनिङ चाहिँ त्यही आधारमा उहाँले यो ट्रेनिङ चाहिँ गरिरहनु भएको छ है। अनि त्यसमा हाम्रो के छ भन्दाखेरि आउँदो दिनहरूमा पनि एभ्री विकै उहाँहरूले अनलाइन ट्रेनिङ पनि हुन्छ। यो चाहिँ अब त्यसै दिएर जाँदैन, तर मोनिटर्ड हुन्छ। उनीहरूले वाट्सएपमा उनीहरूले एभ्री डे उनीहरूले आफ्नो यो डिटेल रिपोर्टिङ गर्नुपर्छ, के हुँदैछ कसो हुँदैछ भनेर है, र त्योहरू पनि गर्दैछ। र त्योहरू पनि हामीले यहाँनिर अनि हामी चाहिँ इच्छा छ यो कालेबुङ, हाम्रो कालेबुङ डिस्ट्रिक्टमा एकदमै कुना कुना जग्गामा पनि हामीले यो सुविधा पुर्याइदिने भनेर हामी चाहिँ कोसिस गरिरहेका छौँ। अनि यसमा हामीले अफकोर्स यहाँनिर सबैजनाको हेल्प चाहिन्छ। अनि यो चाहिँ उहाँलाई त्यसो गर्दा चाहिँ उनीहरू सबैजना डिजिटली इम्पावर्ड हुन्छ त्यहाँनिर है। हामीले कमसेकम चाहिँ अब नेक्स्ट 5 इयर्समा भनौँ न उहाँहरूसित सल्लाह गरेको छौँ। हाम्रो कालेबुङ डिस्ट्रिक्टमा कमसेकम एउटा हाम्रो ब्लक 1, ब्लक 2, ब्लक 3 हाम्रो एकदमै रिमोट एरियामा अहिले भनिहालेँ तोदे तङथाङ त हामीले छानेको छौँ। तोदेमा त हामीले एउटा बहिनी यास्मिन बहिनी हुनुहुन्छ, उहाँको अस्ति हामी गएर भिजिट पनि गऱ्यौँ। अनि त्यहाँ हामीले त्यो सेन्टर त्यहाँ लगिँदैछ। तर अरू जग्गातिर पनि हामीले पुऱ्याउने कोसिस गरेका छौँ। अनि नेक्स्ट 5 इयर्समा एटलिस्ट 40 सेन्टर्स जस्तो चाहिँ हामीले टार्गेट गरेका छौँ, रिमोट एरियामा यो सुविधा पुगोस् भनेर त्यो कोसिस गरिरहेका छौँ। क्राइटेरिया चाहिँ मेन चाहिँ के हो भन्दाखेरि हामीले जस्तै यो 10वटा सेन्टर छान्यौँ अहिले, यो छान्दाखेरि हामीले जस्तै एउटा सेन्टरले एउटा सूचना प्रेरणाले खालि उसकै गाउँ मात्रै हेर्छ भन्ने होइन, यहाँ हामीले सराउन्डिङ निकै गाउँ उनीहरूले कभर गर्नु सक्छ भने जस्तै इक्जाम्पल देउरालीको जुन बहिनीलाई हामीले छानेको छौँ, उहाँले तल्लोपट्टिको एरियाहरू भयो तल है, कमसीकोहरूलाई पनि सजिलो होस्, मुनिकोहरूलाई पनि आओस्, बाटोमा किन उहाँको घर चाहिँ बाटोमै छ, त्यसले गर्दाखेरि वरिपरि माथिको एरियाहरू पनि उनीहरू गएर त्यहाँ आओस् भन्ने त्यो हाम्रो छ।
के चाहिँ हेर्नुहुन्छ?
त्यस्तै प्रकारले प्रत्येक गाउँमा हामीले त्यो एरियाहरू नम्बर 1 चाहिँ एरिया जुरिडिक्सनहरू हेरेर हामी काम गर्ने कोसिस गरेका छौँ। दोस्रो कुरा चाहिँ हामीले के भन्दा अफकोर्स यहाँनिर अलिकति डिजिटल्ली अलिकति आफूलाई ज्ञान त अलिअलि भएको नै हुनुपर्छ। अनि जो जो छानेको छ त्यो भाइ बहिनीहरू जो छ यहाँनिर उहाँहरू अलिकति ज्ञान भएको नै अलिकति छ उहाँहरू, त्यसले गर्दाखेरि हामीले उहाँलाई ट्रेनिङ दिनु पनि सजिलो हुन्छ, त्यो पनि एकदमै इम्पोर्टेन्ट हो एउटा कुरा है। अनि अर्को चाहिँ के भन्दाखेरि हामीले चाहिँ अब मेन यहाँ चाहिँ हामीले कसरी सपोर्ट पुऱ्याउन सक्छौँ, अनि मैले भने दुईवटा अर्गनाइजेसन जो लोकल छ उहाँहरू डिएफले त गरेको उहाँकै प्रोग्राम हो, तर त्यसमा हाम्रो दुईवटा जुन लोकल छ रोङरिङ लेप्चा कल्चरल वेलफेयर सोसाइटी यो एउटा रेजिस्टर्ड अर्गनाइजेसन हो, अर्को चाहिँ एसओजी शैक्षिक वेलफेयर सोसाइटी त्यो पनि एकदमै रेजिस्टर्ड अर्गनाइजेसन हो। यो दुईवटाको मेम्बर्सहरूले चाहिँ उहाँहरूले चाहिँ उहाँलाई कन्सटेन्टली मोनिटर र सपोर्ट उहाँले दिन कोसिस गर्छ यसमा चाहिँ।